महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ लाइभ नेपाली न्युजको युट्युब च्यानलमा। दर्शक महानुभावहरू, सदा जस्तै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले हामीसँगै रहनुहोस्। दर्शक महानुभाव, सहकारीको बचत हेराबेनामा रवि दोषी, 4 सहकारीको 81 करोड गोर्खा मिडियामा गएको खुलासा, यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। रबि लामिछाने सहकारीको रकम हिनाबिनामा संलग्न भएको संसदीय छानबिन समितिले निष्कर्ष निकालेपछि राजसभामा खैला बैला मचिएको छ। यसबारेमा पनि आजको समाचारमा पूरै जानकारी दिने गइरहेका छौँ। साथै धनराज गुरुङबारे पनि ठुलो खबर आएको छ। रबि लामिछानेले कता हाले त त्यत्रो पैसा र कसरी कसरी गरेका थिए ठगी, यसबारेमा सबै जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। सरकारले हरेक वर्षको असोज 3 गते संविधान दिवस मनाउँछ। यस वर्ष पनि असोज 3 गते विभिन्न कार्यक्रमहरू आयोजना गरी राष्ट्रिय दिवसका रूपमा संविधान मनाउँदैछ। संविधान सभाबाट नेपालको संविधान 2072 असोज 3 गते जारी भएको ऐतिहासिक दिनलाई स्मरणीय बनाउन यो दिवस भव्यताका साथ मनाउने गरिन्छ। सङ्घ प्रदेश सरकारले मुलुक समारोह समिति गठन गरेरै संविधान दिवसलाई भव्यताका साथ मनाउने तयारी गरिरहेका छन्। साथै यो बेला नेपाली काङ्ग्रेससँग मिलेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिरहेका छन्। काङ्ग्रेस एमाले सरकार बनिसके संविधान संशोधनको विषय प्राथमिकतामा राखिएको थियो। संविधान संशोधनको बेला भएको संविधानमा रहेका कमी कमजोरीहरू संशोधन गर्ने बेला आएको काङ्ग्रेस एमाले नेताहरूले बताउँदै आएका छन्। यो विषयले सत्तापक्ष र प्रतिपक्षमा बीच संसदमा सवाल जवाब भइरहेको छ। संविधानको अवसर पारेर हामीले राजनीतिक दलका नेताहरूसँग संविधान संशोधन लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। पछिल्लो समयमा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल आक्रोशित भएका छन्। यो संविधान एमाले र काङ्ग्रेसको कुनै पेबा होइन, संविधान सफल नै हो, तर कुनै पनि संविधान आफैमा अपरिवर्तन असंसदीय हुँदैन। समयकाल परिस्थिति अनुसार नै अनुभवहरू प्राप्त हुन्छन्, नेपालले भनेका छन्। अभ्यासहरूको समीक्षा गर्नुपर्ने, त्यसक्रममा कतिपय कुराहरूको कमजोरी भएको छ भने त्यसलाई सुधार गर्नुपर्ने संविधान भएको बताएका छन्। संशोधन गर्नुपर्छ, संविधान सहमतिकै दस्तावेज हो। विभिन्न पक्षहरूका बीचमा सहमति नभएको भए संविधान बन्ने थिएन, माधव नेपालले भने। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले सहकारीको रकम अपचलन गरेको सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिको निष्कर्ष यस्तो आएको छ। राति अबेरसम्म बसेको समितिको बैठकले लामिछानेले सहकारीको रकम अपचलन गरेको निष्कर्ष निकालेको हो। समितिमा आएका सबै प्रमाणले उहाँ अछुतो देखिनु भएन, स्रोतले भन्यो। गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक, पूर्व गृहमन्त्री तथा राजसभाका सभापति रबि लामिछाने र कम्पनीका अध्यक्ष जितेन्द्र बाबु जीवी राई, प्रबन्ध निर्देशक लामिछाने र सञ्चालक छविलाल जोशीले संयुक्त खाता सञ्चालन गरी कर्मचारीलाई तलब भत्ता समेत सरकार सहकारीबाटै खुवाएको र ब्याङ्कमा केवाइसी फर्म भरेर चेकमा हस्ताक्षर गरेको पुष्टि भएकाले लामिछाने दोषी रहेको ठहर निकालिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रबि लामिछाने अन्तत दोषी ठहर भएका छन्। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीमा निकै ठुलो वज्रपात समेत छाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई निकै ठुलो धक्का लागेको छ। मुकुल ढकालले भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने अछुतो भने नरहेको स्पष्ट पारिएको छ। अब कसो गर्लान् रबि लामिछाने, यसबारेमा राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक आकस्मिक रूपमा बैठक बस्ने पनि भएको छ। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई टक्कर दिन सक्ने समाजवादी मोर्चा निर्माणमा एकीकृत समाजवादीका नेता माधव कुमार नेपाल लागि परेका छन्। आगामी निर्वाचन एक्ला एक्लै लड्ने र साना दललाई अस्थिरताको कारकका रूपमा अर्थाउँदै तिनीहरूलाई कस्ने गरी संविधान संशोधन गर्न सहमत काङ्ग्रेस एमाले विरुद्ध मोर्चालाई सशक्तिशाली बनाएर अभ्याउने रणनीतिमा अध्यक्ष नेपाल लागि परेका छन्। त्यसका लागि अध्यक्ष नेपालले मोर्चामै आबद्ध दलका नेतृत्वसहित अन्य साना वामपन्थी दलहरूसँग पनि छलफल तथा भेटवार्ता बढाएका छन्। उनले पार्टी विभाजन यता मोर्चामा नरहेको बताउँदै आएको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसँग पटक पटक छलफल गरेका छन् भने अशोक कुमार राई नेतृत्वको जसपासँग पनि छलफल गरेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाबाबुर भट्टराई, नेकपा क्रान्तिकारीका महासचिव मोहन वैद्य, नेकपा एमालेका महासचिव चन्द्रप्रकाश सीपी मैनाली, नेकपा मसालका महासचिव मोहन विक्रम सिंह र नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेसँग पनि उनले छलफल अगाडि बढाएका छन्। एकीकृत समाजवादीका सचिव श्रीनाथ बराल राष्ट्रियता, जनजीविका, सुशासन तथा समृद्धका मुद्दामा बलियो भएर उभिनका लागि समाजवादी मोर्चालाई बलियो बनाउन आफूहरू लागि परेको प्रश्न आएका छन्। खास गरी समाजवादी मोर्चालाई नै बलियो बनाउने भन्ने हो। भविष्यमा सबै कम्युनिस्ट एकै हुनुपर्छ तर अहिले तत्काललाई मिल्न सक्नेहरूबीच कार्यगत एकताबाटै भए पनि मोर्चालाई बलियो बनाएर अगाडि बढ्ने र राष्ट्र, जनता, सुशासन र समृद्धिका लागि प्रयास थालिएको हो। एकीकृत समाजवादीका अर्का सचिव सोमप्रसाद पाण्डे पनि समाजवादसम्म पुग्ने लक्ष्य प्राप्तिका लागि यी सबै प्रयास गरिएको बताएका छन्। महाधिवेशनबाट आफूहरूले समाजवादी कार्यक्रम पारित गरेकाले त्यसका लागि सम्पूर्ण शक्ति लगाउने उनको भनाइ छ। एकीकृत समाजवादीले समाजवादसम्म पुग्ने लक्ष्य चैत महाधिवेशनबाट प्रमुख एजेन्डा नै पारित गरेको छ। यसका लागि हामीले सम्पूर्ण शक्ति लगाउने भनेका छौँ। अर्को नेपालको कम्युनिस्ट आन्दोलनले अहिले धक्का खाएको छ। यसलाई सम्हालेर उचाइमा पुर्याउनेतर्फ हाम्रो ध्यान छ भने तेस्रो चाहिँ सुशासन र समृद्धिमा। यी सबै कामका लागि अहिले मोर्चा छँदैछ। यही मोर्चा मार्फत अगाडि बढ्ने कोसिस गर्दैछौँ। त्यसका लागि अध्यक्षले मोहन विक्रम सिंह, नारायणमान बिजुक्छे र सीपी मैनाली लगायतसँग पनि छलफल राखेका छन्। साथै एकीकृत समाजवादी र माओवादी केन्द्रबीच पार्टी एकताको बारे हल्ला मात्रै भएको बताइएको छ। कुनै पनि हालतमा तत्काल माओवादीसँग एकता नगर्ने माधव कुमार नेपालले प्रश्न पारेका छन् भने नेकपा एमालेमा ओली अध्यक्ष रहन्जेल कुनै पनि कारण एकता अथवा कुनै पनि कार्ययोजनाबारे थप छलफल नगर्ने बताइएको छ। साथै माधव कुमार नेपालले एकीकृत समाजवादी पार्टी अबको 2084मा निर्णायक शक्ति भएर उत्रिने समेत बताएका छन्। पछिल्लो समयमा एकीकृत समाजवादीमा जनलहर उर्लिएको भन्दै माधव कुमार नेपालले गफ दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल आयल निगमले पेट्रोल, डिजल र मट्टीतेलको भाउ घटाएको छ। डिजल र मट्टीतेलमा प्रति लिटर 5 रुपियाँ र पेट्रोलमा प्रति लिटर 4 रुपियाँले भाउ घटाएको छ। भारतीय आयल निगमबाट आज प्राप्त नयाँ खरिद मूल्य अनुसार भाउ घटेर आएकाले आज राति 12 बजेपछि लागू हुने गरी मूल्य घटाइएको नेपाल आयल निगमद्वारा आइतबार जारी विज्ञप्तिमा उल्लेख गरिएको थियो। नयाँ खरिद मूल्य प्राप्त भएपछि निगमको आइतबार बसेको सञ्चालक परिषद बैठकले भाउ घटाउने निर्णय गरेको हो। निगमको डिपो कार्यालयबाट 15 किलोमिटरसम्मका लागि पेट्रोलियम पदार्थको मूल्य नयाँ खुद्रा बिक्री मूल्य कायम गरिएको पनि निगमले जनाएको छ। निगमले विभिन्न जिल्लालाई 3 वर्गमा विभाजन गरेको छ। दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने सहित मुछिएका सहकारी ठगी बारे प्रतिवेदन तयार पारिरहेका बेला काङ्ग्रेस उपसभापति धनराज गुरुङ पनि ललितपुरको मितेरी बचत तथा ऋण सहकारी संस्थाको करिब 14 करोड रुपियाँ अपचलनमा उनकी तत्कालीन श्रीमती सहित मुछिएका छन्। सहकारी संस्थाका सञ्चालकबाटै उजुरी परेपछि संसदीय छानबिन विशेष समितिले सहकारीको स्थलगत अध्ययन गरेको थियो। उनीमाथि पनि अनुसन्धान गर्न समितिले राज्यका निकायलाई लेखी पठाउने भएको छ। यो विषय पनि गम्भीर छ। खासमा धनराज र श्रीमतीबीच भएको सम्बन्ध विच्छेदको उद्देश्यमाथि पनि प्रश्न उठेको छ। तर संसदीय छानबिन समिति गठन हुँदा मितेरी सहकारीको विषय नउठेकाले कार्यदेश TOR र अनुसूचीमा यो सहकारीको नामै छैन। यद्यपि राज्यका निकायलाई अनुसन्धानका लागि लेखी पठाउने कुरा भएको छ, एक सदस्यले भनेका छन्। धनराजकी श्रीमती ज्योति सहकारीको महाप्रबन्धक रहेकै बेला सहकारीको बचत अपचलन भएको सञ्चालकहरूको भनाइ छ। छानबिन समितिका सभापति थापा र सदस्यहरू बिहिबार स्थलगत अध्ययनमा जाँदा सहकारीका अध्यक्ष कुमराज गुरुङले सहकारीको कानुनी दायित्वबाट बच्नका लागि मात्रै धनराजले कागजी सम्बन्ध विच्छेद गरेको दावी गरेका थिए। त्यसलाई पुष्टि गर्ने कागजपत्र समेत उनले समितिलाई बुझाएका छन्। धनराज दम्पतिले 2076 फागुन 29मा अदालतबाट सम्बन्ध विच्छेद गरेका थिए। तर 2077 फागुन 3मा मितिरी सहकारीबाटै 12 लाख रुपियाँ ऋण लिँदा धनराजले हकवालाका नाममा ज्योतिकी नाम लेखेका छन्। त्यसकारण पनि उनीमाथि शङ्का र उपशङ्का उब्जिने ठाउँ बनेको छ। दर्शक महानुभाव, त्यसरी सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक, पूर्व गृहमन्त्री तथा राष्ट्रसभाका सभापति रबि लामिछाने सहितलाई दोषी ठहर गर्दै प्रतिवेदन तयार गरेको छ। कम्पनीका अध्यक्ष जितेन्द्र बाबु जीबी राई, प्रबन्ध निर्देशक लामिछाने र सञ्चालक छविलाल जोशीले केवाईसी फर्म भरेर चेकमा हस्ताक्षर गर्ने गरी दुईवटा ब्याङ्कमा संयुक्त खाता सञ्चालन गरेको समेत छानबिनबाट पुष्टि भएको छ। लामिछानेले सहकारीको रकम दुरुपयोग गरेको प्रमाण खोज्दै आएका छन्, तर छानबिन समितिले दोष पुष्टि हुने दर्जनौं प्रमाण जुटाएको छ। बैंकमा संयुक्त खाता सञ्चालन गरेका जीवी, रवि र छविले सहकारीबाट गोर्खा मिडियामा आएको रकम चेक काटेर खर्च गरेका थिए। तीमध्ये दुईजनाको हस्ताक्षर चल्ने गरी खाता सञ्चालन भएको देखिन्छ। रबि लामिछानेले हस्ताक्षर गरेका चेक पनि साटिएका छन्। कम्पनीको तलब खुवाउन लामिछानेले हस्ताक्षर गरेर साटिएको रकम पनि सहकारीबाटै आएको हो, समितिका एक सदस्यले भने। सञ्चार माध्यममा समाचार आउँदा मात्र होइन, छानबिन समितिमा 9 घण्टा बयान दिँदा पनि रबि लामिछानेले गोर्खा मिडियाका लागि लगानी, आम्दानी र खर्चबारे आफूलाई केही थाहा नभएको दावी गर्दै आएका थिए। तर कम्पनी लगानी, ऋण र सम्पत्ति सहितको लेखा परीक्षण प्रतिवेदनमा पनि अध्ययनको ठाउँमा जितेन्द्र बाबु जीवी राई र प्रबन्ध निर्देशकका रूपमा लामिछानेको हस्ताक्षर भेटिएको छ। लगानीको स्रोत, खर्च र कानुनी दायित्वप्रति उहाँले जेसुकै भने पनि उन्मुक्ति दिन सक्ने ठाउँ छँदै छैन। कम्पनीका अध्यक्ष राईले जस्तै प्रबन्ध निर्देशक।